यतिखेर हाम्रो बीचमा नेपाली काँग्रेसका नेता आन्नद प्रसाद ढुङगाना हुनुहुन्छ। आनन्दजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँले संसद खुलाउनको लागि प्रतिपक्षी दलसँग किन संवाद गर्नु भएन? केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा संवाद हुन सकेन, राजनीति अन्यलतातिर गयो, एमसीसी पारित हुने हो कि नहुने हो, जताततै समस्या देखियो नि, किन सरकार गम्भीर हुन सकेन? सरकार किन कमजोर भयो, के कारणले?
होइन, सरकार त गम्भीरै छ। सरकारले पटक पटक तपाईँको चाहिने गएर प्रतिपक्ष सहित चाहिने गएर सबै दललाई चाहिने गएर प्रधानमन्त्रीले बोलाउनु भयो। त्योमा चाहिने गएर प्रतिपक्ष आउनै तयार छैन, प्रतिपक्ष बस्नै तयार छैन। प्रतिपक्ष चाहिने गएर डेमोक्रेसीमा चाहिने संसदीय व्यवस्थाको चाहिने गएर पक्षमा चाहिने गएर उभिन तयार नभएकोमा हामीलाई चाहिँ महसुस भइरहेका छ। त्यसैले हामी के भन्न चाहन्छौँ भनेदेखि प्रधानमन्त्रीले बार बार तपाईँको चाहिने गएर जब संसद खोल्नका लागि जनताका प्रतिनिधि बस्ने ठाउँमा चाहिने गएर विभिन्न ऐनहरू पास गराउनु छ, यो परिस्थितिमा चाहिने गएर देशमा चाहिने गएर अहिले पनि राजनीतिक स्थिरता छैन, स्थिर भइसकेका छैन। यो परिस्थितिमा प्रधानमन्त्रीले बोलाएको बैठकमा आएर आफ्ना कुराहरू राख्न पर्छ। त्यो सब नगरेर बैठकैमा नआउने, बस्दै नबस्ने, कुरै नगर्ने, यो त प्रतिपक्ष हुँदैन जस्तो लाग्छ मलाई। तर कस्तो
होइन, तपाईँहरूले पनि त बालकोटमा गएर केपी शर्मा ओलीसँग संवाद गरेर सहमति खोज्नु पर्दैन?
होइन, होइन, एउटा कुरा हेर्नुहोस्, एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भनेदेखि नि, बालकोटै गएर चाहिने गएर तपाईँको चाहिने गएर खुल्छ भन्ने कुरा चाहिने गएर हो भने त अर्कै कुरा हो।
प्रधानमन्त्री चुप लागेर बस्ने, मुख दर्शक बनेर बस्ने?
तर जब सरकारको चाहिने गभर्मेन्टको चाहिने गएर सरकारी स्थलहरूमा बोलाएर जब चाहिने गएर सबै दललाई बोलाएको, फेरि प्रतिपक्ष मात्र सबै दललाई आउनुहोस्, हामी छलफल गरौँ, अनि त्यो छलफलबाट जाने एउटा निष्कर्ष निकालौँ, अनि एउटा के अरे राजनीतिक बाटो त हुन्छ नि। अहिलेसम्म हामीले चाहिँ अहिले पनि तपाईँको हेर्नुहोस्, योभन्दा पहिले पनि हामीले संविधान चाहिने गएर तपाईँको चाहिने गएर के अरे लेखन गर्दाखेरि पनि हामीले चाहिने गएर बसेर आपसमा विभिन्न कारणबाट तपाईँको चाहिँ हाम्रो मत भिन्नता आउँदा आउँदै पनि हामीले चाहिने गएर गऱ्यौँ। त्योभन्दा पहिले पनि तपाईँको चाहिने गएर विभिन्न चरणमा तपाईँको राजनीतिक परिवर्तनहरू गराउनका लागि सँगसँगै सैद्धान्तिक विचार नमिल्ने पार्टीहरूसँग पनि बसेर चाहिने गएर काँग्रेसले तपाईँको चाहिने गएर नेतृत्व गर्यो।
होइन, सत्तापक्ष गम्भीर हुन पर्यो।
अहिले पनि नेपाली काङ्ग्रेस गर्न चाहन्छ।
पाँच दलीय गठबन्धन गम्भीर भएन, पाँच दलीय गठबन्धनले यो देशमा निकास दिन सकेन, असफल भयो भनेर हिजो केपी शर्मा ओलीले भन्नुभएको छ नि।
होइन, त्यो हुँदैन। पाँच दल त तपाईँको चाहिने गएर गम्भीर छ। पाँच दल गम्भीर भएकै कारणबाट यो संविधान कुन अवस्थामा पुग्न थालेको थियो सबै नेपाली जनताले बुझिरहेका थिए। यो परिस्थितिमा आएर तपाईँको नेपाली काङ्ग्रेसले नेतृत्व गरिदिनु परेको छ। किनभने नेपाली काङ्ग्रेसले कहीँ पनि कल्पना गरेको थिएन 23 सिट जितेको नेपाली काङ्ग्रेस यो देशमा तपाईँको गभर्मेन्ट बनाउँछ भनेर हामी सोचेका पनि थिएनौँ। तर परिस्थितिले तपाईँको चाहिने गएर यो संविधान बचाउनका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान लामो समयसम्म नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको संविधान सभाबाट आएको संविधान बचाउनका लागि नेपाली काङ्ग्रेसले नेतृत्व गरिदिनु परेको हो। र यो परिस्थितिमा तपाईँ सबै राजनीतिक दलहरूले यदि साँच्चै नै हामी सबै परिवर्तनका पक्षधर हौँ, हामी साँच्चै नै गणतन्त्रका पक्षधर हौँ, हामी साँच्चै नै सङ्घीयताको पक्षधर हौँ भने सबैले चाहिँ सिरियसली यो सोचिदिनुपर्छ कि यो देशमा जनताका प्रतिनिधि बस्ने ठाउँ व्यवस्थित हुनुपर्छ। त्यसका लागि कसले कति कति त्याग गर्नुपर्छ त्यो गर्नका लागि तयार हुनुपर्छ। तर यहाँको चाहिँ गएर प्रतिपक्ष त अहिले जुन खड्ग ओलीजी हुनुहुन्छ प्रतिपक्षको नेता, एमालेको नेता, उहाँ चाहिने गएर टसको मस यस्तो चाहिने गएर सायद मलाई लाग्दैन कहीँ पनि दुनियाँमा प्रतिपक्ष होला जुन उहाँले देखाइरहनु भएको छ।
होइन आनन्दजी, यो केपी शर्मा ओलीले के भन्नुभएको छ भने पाँच दलीय गठबन्धनले यो देशमा बिगार्यो, राजनीतिक अस्थिरता ल्यायो, द्वन्द्व बढायो, सहमति खोजेन, मुलुकलाई तलतिर
ए त्यो पाँच दलको गठबन्धन तपाईँको नबनिदिएको भए, सुन्नुहोस्, पाँच दलको गठबन्धन यो नबनिदिएको भए यो देशमा तपाईँको संविधान जान्थ्यो, गणतन्त्र जान्थ्यो, तपाईँको सङ्घीयता जान्थ्यो, बुझ्नु भएन?
लग्यो, महँगी बढ्यो, अधोगतितिर गयो मुलुक, प्रगति भएन, विकास हुन सकेन।
त्यसैले के हो भने यो पाँच दलको गठबन्धनले यो देशको लोकतन्त्र, यो देशको तपाईँको राष्ट्रियता, प्रजातन्त्र, र त्यति मात्र होइन तपाईँको चाहिने यो संविधान, जुन संविधानका लागि नेपाली जनताले 70 वर्षसम्म सङ्घर्ष गरे, बलिदान दिए र सङ्घीय के अरे संविधान सभाबाट संविधान पाइयो, संविधानै रहने थिएन। काङ्ग्रेसले त ऊ चाहिने गरेर नेतृत्वमा गरिदिएको भए। त्यसैले के हो भने काङ्ग्रेसले के अरे इच्छा र गरेको होइन, सबै नेतृत्वहरूले चाहिने गरेर ती पाँच दल जसले भन्नुहुन्छ सबैले चाहिने गरेर होइन। अब तपाईँले नेपाली काङ्ग्रेसको सभापति तपाईँले चाहिने गरेर नेतृत्व गरिदिनु भएन भने यो संविधान रहँदैन। यत्रो लामो दुःख गरेको नेपाली जनताको संविधान गयो र लोकतन्त्र गयो, गणतन्त्र गयो, तपाईँको सङ्घीयता गयो भनेदेखि फेरि नेपाली जनताले ठुलो दुःख भोग्नुपर्छ।
भनेको कारणबाट चाहिँ काङ्ग्रेसले त चाहिँ गरेर नेतृत्व गरिदिएको हो। र यो अहिलेको परिस्थिति जो अहिले पनि अस्थिरता छ, जो अहिले पनि तपाईँको चाहिँ गरेर यो कुरालाई महसुस गर्नुपर्छ। यदि साँच्चै नै एमाले आफूलाई यो देशको परिवर्तनको चाहिँ गरेर संवाहक हामी पनि हौँ भन्ने सोचेको छ भनेदेखि निकास दिनुपर्छ। निकास नदिने मान्छे
होइन, निकास त तपाईँले दिनु पर्यो। सत्तारूढ गठबन्धनले आज जसरी गठबन्धन गरिरहेछ, नियुक्तिमा गठबन्धन गरिरहेछ, अब राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन गरिरहनु भएको छ, राजदूत नियुक्तिमा गठबन्धन गरिरहनु भएको छ, सत्तामा रहनको लागि, कमाउनको लागि, भ्रष्टाचार गर्नको लागि गठबन्धन गरिरहनु भएको छ, जताततै भ्रष्टाचार बढेको छ, जनताहरू निराश छन्।
निकास दिने, उसले पनि त्यो निकासका लागि तयार हुनु पर्यो नि, होइन? होइन होइन, हामी हेर्नुहोस्, हामीलाई सत्तामा जाने र रहने त रहरै थिएन।
आज तपाईँ धनुषाबाट नेपाली राजनीतिमा प्रस्तुत गर्नुहुन्छ, तपाईँलाई थाहा छ आज धनुषामा कस्तो अवस्था छ, धनुषाको जनताहरू आज पीडामा छन्, त्यहाँ शीतलहर छ, त्यहाँको जनताले खान पाएका छैन, बस्न पाएका छैन।
ए एउटा कुरा सुन्नुहोस्, आफै नै बोल्नुहोस्, आफै नै बोल्नुहोस्, मलाई पनि मेरो कुरा पनि सुन्नुहोस्।
तपाईँहरू कहाँ हुनुहुन्छ?
ए आफै नै बोल्नुहोस् न, तपाईँहरू पनि सुन्नु मेरो कुरा। हामी भ्रष्टाचार गरेर गएको हो, हामी त सरकारमा जान्छौँ भनेर थाहै थिएन।
होइन, तपाईँ बढी नबोल्नुहोस् है, तपाईँ बढी नबोल्नुहोस् आनन्द ढुङ्गानाजी।
एउटा कुरा बुझ्नुहोस्, हामी त सरकारमा जान्छौँ भनेर मलाई थाहै थिएन। 23 सिर्माको मान्छे चाहिँ पार्टी जान्छ, सरकारमा जान्छ, आफ्नो चाहिँ हैसियत छैन, आफूले चाहिँ 2/3 पाएकोलाई चाहिँ राख्ने बानरको हातमा नरिवल भए जस्तो गर्नुभयो तपाईँहरूले। यसरी चाहिँ गरेर एमाले गर्यो, नेपाली जनतालाई चाहिँ निकास दिन सकेन। यत्रो ठुलो नेपाली जनताले विश्वास गरेर दिएको विश्वासघात गर्यो, नेपाली जनताको चाहिँ गएर मतदानलाई चाहिँ अपमान गर्यो। त्यो चाहिँ एमाले थाहा छ कि छैन? अपमान आफै गर्ने, नेपाली जनताको चाहिँ गएर मतलाई अपमान गर्ने, नेपाली जनतालाई निकास नदिने, नेपाली जनताले चाहिँ गएर यत्रो लामो सङ्घर्ष गरेर बलिदान गरेर ल्याएको चाहिँ गएर संसदलाई चाहिँ दुई दुईपल्ट भङ्ग गर्ने अधिकार त्यो संविधानमा छैन, त्यो पनि भङ्ग गर्दै हिँड्ने, अनि त्यहाँबाट ठुलो कुरा गर्ने, घुस भ्रष्टाचार कति खाएको त हामीलाई थाहा छैन
होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि आनन्दजी, तपाईँले राम्रोसँग सुन्नुपर्छ।
भनेर होइन। केपी शर्मा ओलीले के भन्नुभएको छ म जान्दैन, तर
अहिलेको अवस्थामा राजनीतिक अस्थिरता निम्त्याउने भनेको पाँच दलीय गठबन्धन हो, देशमा विकास विरोधी हो यो गठबन्धन।
केपी शर्मा ओलीले के एउटा कुरा सुन्नुहोस्, केपी शर्मा ओलीले के भन्नुहुन्छ मलाई थाहा छैन, तर केपी शर्मा ओलीले के गर्नुभयो 3.5 वर्षसम्म? उहाँले कतिसम्म भ्रष्टाचार गर्नुभयो, कति खानुभयो तपाईँको चाहिँ गएर स्वास्थ्यमा, कति चाहिँ गएर के अरे तपाईँको चाहिँ गएर सञ्चारमा। अहिले पनि तपाईँको गोकुल बास्कोटाको नाउँ मान्छेले लिँदै गरेका छन्। कम्युनिस्टले चाहिँ के कसरी चलायो राष्ट्र थाहा छैन। 2/3 बहुमतको नजिक गएको चाहिँ गएर एमाले नचलाउन सकेर तपाईँको चाहिँ गएर देशलाई चाहिँ गएर धरातलमा पुर्याउन थाल्यो, देशलाई चाहिँ गएर तपाईँको चाहिँ गएर राजनीति अस्थिरता दिएर तपाईँको चाहिँ दुई दुईपल्ट संसद भङ्ग गर्न अधिकार छ, संविधानमा लेखेको छ, दिया छ। तर चाहिँ गएर तपाईँको चाहिँ गएर यस किसिमको परिस्थिति देशमा सिर्जना गरे, जसले गर्दाखेरि नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ गएर नचाहँदा नचाहँदै पनि नेतृत्व गर्ने परिस्थिति उत्पन्न भयो। किनभने सङ्कटको बेलामा नेपाली काङ्ग्रेसले यो देशमा आफूलाई बलिदान दिएर भए पनि देशलाई बचाएको छ, राष्ट्रियता बचाएको छ, प्रजातन्त्र बचाएको छ, प्रजातन्त्रका लागि आफूलाई बलिदान दिएको छ। त्यसैले नेपाली काङ्ग्रेसले अहिलेको परिस्थितिमा पनि यो देशलाई बचाउनका लागि काम गरिरहेको छ।
होइन आनन्दजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि पाँच दलीय गठबन्धनले लोकतन्त्र बचायो होला, संविधान बचायो होला, तर पाँच दलीय गठबन्धनले संसद खुलाउन सकेन, अदालतमा अन्यलता बढ्यो, न्यायाधीश प्रधान न्यायाधीशहरू जो द्वन्द्व छ, नेपाल बार आन्दोलन छ, तपाईँहरू के हेरेर बस्नु भएको छ भने?
पाँच सङ्घको होइन, पाँच दलीय गठबन्धनले ए हामी के पनि हेरेर बसेका छैनौँ, हामी त निकासको हेर्दैछौँ। सबभन्दा ठुलो कुरो चाहिँ गएर त्यो अदालतमा भएको कुरामा पनि हामीलाई दुःख छ, हामी भनिरहेका छौँ अदालतमा चाहिँ गएर, किनभने हामी प्रजातन्त्रवादी हौँ, हामी सेपरेसन पावरको चाहिँ गएर पक्षमा छौँ। आज न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटैको अलग अलग उहरू छ। त्यसभित्र तपाईँको चाहिँ गएर न्यायपालिकामा जुन कुराहरू भइरहेछ त्यो दुःखद हो। न्यायपालिकामा निकास चाहिँ गएर प्रधान न्यायाधीशले दिनु सक्नुपर्छ, यो कुरा सही हो। तर तपाईँको चाहिँ संसद जहाँ जनताको थलो हो, जहाँ जनताले आफ्नो कुरा राख्न पाउनुपर्छ, त्यो पनि तपाईँको प्रतिपक्षले चलन दिनुपर्छ, निकास दिनुपर्छ। निकास दिनका लागि प्रधानमन्त्रीले बार बार बोलाउनु भयो, आउँदैनन्, भेट्दैनन्। तपाईँको चाहिँ गएर सर्वदलीय बैठकमा बस्नलाई तयार छैनन्, किनभने सर्वदलीय बैठकमा त उनले आफू सर्वदलीयमा त प्रश्न रूपमा आफ्नो कुरा राख्नुपर्छ नि। अनि सर्वदलका के अरे साथीहरूले या नेताहरूले चाहिँ गएर आफ्ना आफ्ना कुरा राख्यो भने त्यो कुरामा चाहिँ गएर जवाब दिने अवस्थामा प्रतिपक्ष छैन, त्यसैले आउँदैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि आनन्दजी, अब एमसिसी पारित गर्नको लागि पनि तपाईँहरूले सक्नु भएन। प्रधानमन्त्री शेरबहादुर देउवा भन्नुहुन्छ एमसिसी पारित गर्छु, प्रचण्ड भन्नुहुन्छ यथास्थितिमा एमसिसी पारित गर्न सकिँदैन, माधव कुमार नेपाल भन्नुहुन्छ एमसिसी राष्ट्रघाती छ। अब तपाईँहरूकै बिचमा यत्रो ठुलो दरार छ, द्वन्द्व छ, विवाद छ।
होइन, सुन्नु न, एमसिसी पास गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा त पछिका कुरा होला। तर तपाईँको चाहिँ गएर पहिले संसद खुल्नु पर्ने, प्रतिपक्षलाई बोलाएको बेलामा तपाईँले जो ठुलो राम्रो कुरा उठाउनुभयो कि किनभने संसद किन खुल्न सकेका छैन। संसद तपाईँको प्रतिपक्षको हट्टी, प्रतिपक्षको तपाईँको चाहिँ गएर तपाईँको चाहिँ नकारात्मक बहुदलीय व्यवस्थाप्रति म त अब त प्रष्ट रूपमा भन्न चाहन्छु कि एमाले बहुदलीय व्यवस्थाको पक्षधर हुँदै होइन, त्यो बाध्यवश बहुदलीय व्यवस्थामा चाहिँ आएको हो। अब अहिले उसले आफ्नो चरित्र देखाउन थालेको छ। म त प्रष्ट भाषामा बोल्न तयार छु यसको लागि।
त्यसो एमाले लोकतान्त्रिक मूल्य र मान्यता अनुसार आफूलाई अगाडि बढाएन।
बढाएन, त्यो त तपाईँले देखिहाल्नु हो नि। 48मै तपाईँको चाहिने गएर जुन बेलामा तपाईँको चाहिने गएर गिरिजाप्रसाद कोइरालाले 14 गते जेठ तपाईँको सरकार बनाउनु भयो, त्यसको चाहिने 23 गते गएर तपाईँको चाहिने गएर 19 गते गएर तपाईँको जनकपुरमा चाहिने गएर त्यो बेलाका महासचिव मदन भण्डारीजीले यो सरकार 29 दिन के म एक दिन चल्न दिन्न, यसलाई म भङ्ग गरेर छोडिदिन्छु भने सरकार बन्न पाएको छैन, भङ्ग गर्ने कुरा गर्न सुरु गरिहाले। राजनीति चरित्र कहिले पनि भएन, कहिले पनि तपाईँको चाहिने प्रतिपक्षको भूमिका खेल्न तयार भएनन्। जसले पनि सत्तामा जाने कोसिस मात्रै गरे, रेलिङ तोडे रत्नपारको, तपाईँलाई थाहा होला जम्मै कुराहरू। त्यसले के हो भनेदेखि नि राजनीतिकमा रूपमा तपाईँको राजनीति चलिरहनुपर्छ। हामी पनि प्रतिपक्षमा बस्यौँ 3 वर्ष, हामीले यस्ता त्यो हठी कामहरू हामीले गरेनौँ। हामीले पनि तपाईँको चाहिँ सदन चाहिने गरेर बन्द गऱ्यौँ होला प्रतिपक्षमा हुँदाखेरि, हामी नै तपाईँको भएको भए पनि हामीले गरेका छौँ, तर निकास पनि दिएका छौँ, निकास पनि का साथमा हामी हिँडेका छौँ। अब आज तपाईँको निकासै नदिने, मैले जे भन्छु त्यही गर्नुपर्छ भन्ने यदि हट यदि पोलिटिक्समा हुने हो भनेदेखि त्यो पोलिटिक्स तपाईँको कहिले पनि सफल हुँदैन, त्यो पोलिटिक्सले कहिले पनि निकास दिँदैन, त्यो पोलिटिक्सले कहिले पनि जनताको काम गर्दैन। यो बुझ्नु पर्यो हामीले।
त्यसमा जानु मलाई के बताउनु छ, अब नेपाली कङ्ग्रेस महाधिवेशनपछि कसरी अगाडि बढ्छ, कङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व र विवाद कसरी समाधान हुन्छ, शेखर कोइरालाले असन्तुष्टि व्यक्त गर्नु भएको छ मसँग।
हजुर, नेपाली काङ्ग्रेसको द्वन्द्व विवाद समाप्त भइ हेर्नुहोस् तपाईँहरू के हो भनेदेखि नि, अब यो झुठो रूपमा नेपाली काङ्ग्रेसमा विवाद छँदैछ भन्ने तपाईँको हुँदैन। भनिहाल्नुभयो शेखर कोइरालाले, म भागभण्डाको काम गर्दैन, नेपाली काङ्ग्रेसको निकास अधिवेशन भइसक्यो, अब नेपाली काङ्ग्रेसले आफ्नो बाटो लिन्छ, यो देशमा जाने गएर राजनीतिक निकास दिन्छ, स्थिरता दिन्छ। त्यसले नेपाली काङ्ग्रेसमा कुनै किसिमको पनि विवाद छैन। तपाईँले विवाद छ विवाद छ भनिरहेर नेपाली काङ्ग्रेसमा विवाद हुने होइन, यो कुरा चाहिँ बुझ्नुहोस्।
तर पार्टी सभापति शेरबहादुर देउवाले गुटको पक्षमा अथवा गुटलाई प्रश्रय दिनुभयो भन्ने शेखर कोइरालाको आरोप छ नि।
अब त्यो तपाईँको चाहिने गरेर तपाईँहरूले त्यो आरोपको कुरा गर्नुहुन्छ, नभए अहिले भर्खर दुईटा केन्द्रीय समितिको बैठक बसेको छ, कति राम्रो गरी हामी सबै केन्द्रीय समितिका साथीहरू बसेका छौँ। हाम्रो चाहिँ जति पनि तपाईँको चाहिने गरेर अब पदाधिकारीहरू हार्नु भएको छ, उहाँहरूलाई चाहिने गरेर सभापतिले मनोनित गर्नुभएको छ, किनभने उहाँहरू नेता हो, नेतालाई चाहिने गरेर स्वाभाविक रूपमा पार्टीको चाहिने गरेर नीतिगत ठाउँमा राख्नुपर्छ। हिजो पनि नेपाली काङ्ग्रेसले तपाईँको चाहिने राष्ट्रिय सभाको चाहिने गरेर उम्मेदवार खडा गर्दाखेरि वा साथीहरूलाई बसाएर छलफल गरेर केन्द्रीय समितिलाई पास गर्नुभयो, किनभने हाम्रो बोर्ड अहिले बनिसकेको छैन, हामीले अहिले धेरै कामहरू गर्न बाँकी नै छ। यो परिस्थिति पनि यसरी चाहिने गरेर केन्द्रीय समितिबाट तपाईँको चाहिने गरेर निकास दिने अवस्थामा प्रधानमन्त्री या सभापति नेपाली काङ्ग्रेसको सभापति जाहेरमा छ भनेदेखि यसमा तपाईँहरूले चाहिने गरेर विवाद छ भनेर तपाईँहरूले बढाउनु यो राम्रो चाहिने सङ्केत होइन। एउटा कुरा तपाईँहरूले बुझ्नुहोस्, नेपाली काङ्ग्रेसको 14 महाधिवेशनले निकास दिइसकेका छ, नेपाली काङ्ग्रेस एकै ठाउँमा उभिएको छ। नेपाली काङ्ग्रेसमा अर्का उम्मेदवार तपाईँको चाहिने गरेर शेखर कोइरालाले प्रष्ट रूपमा भन्नुभएको छ, म भागबण्डको राजनीति गर्दैन भनिसकेपछि पनि तपाईँले कुरा बुझ्नु भएन र विवाद छ विवाद छ भन्नुभयो भने यो राम्रो होइन। राजनीतिमा तपाईँको चाहिने गएर डेमोक्रेटिक पार्टीभित्र तपाईँको आफ्ना साना साना कुराहरू हुन्छन्, त्यसलाई तपाईँको चाहिँ विवाद मानिँदैन।
Thank you so much Anandji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। तपाईँ मार्फत मैले आफ्नो पार्टीको कुरा, देशको कुरा र अहिलेको परिस्थितिको राजनीतिक परिस्थितिको बारेमा मैले चाहिँ गएर भन्न पाएँ, त्यसका लागि तपाईँको मिडियालाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।